एउटा हर्के भन्ने केटो साह्रै चिन्तित भएर बसिरहेको देखेर, साह्रै चिन्तित भएर बसिरहेको, ऊ टेन्सनमा बसिरहेको देखेर उसको साथी आएर सोधेछ, हर्के तँलाई के टेन्सन भयो, तँलाई के चिन्ता पर्यो भनेर भनेछ। अनि हर्केले भनेछ, के हुनु नि, यहाँ ठुलो चिन्ता परेको छ साथी मलाई। अनि के चिन्ता पर्यो त त्यस्तो ठुलो भनेर साथीले सोधेछ। अनि हर्केले भनेछ, एकजना साथीलाई उसको अनुहार प्लास्टिकको सर्जरी गर्नुपर्ने भएकोले मैले उसलाई 1 लाख रुपियाँ सापटी दिएको थिएँ। अहिले म उसलाई चिन्न सकिरहेको छैन। एकजना कालो हप्सी क्या, अफ्रिकन हप्सीले आफ्नी काली गर्लफ्रेन्डलाई लिएर अँध्यारो रातको कालो रातमा एकान्तमा समुद्रको किनारमा लगेर एकदम रोमान्टिक मोडमा भनेछ, यताउता हेर्दै नदेखेपछि भनेछ, हे मेरी उजेली, हे मेरी चन्द्रमा, तिमी यतै छौ कि गइसक्यो?
That's the funniest thing I've ever seen in my life.
म पनि त कालै छु नि, मेरो पालो कहिले आउने होला नि? मेरो घरमा एउटा कुखुरा थियो क्या, त्यो कुखुरा यति बदमास थियो कि त्यो कुखुरालाई मैले पक्रेर खोरमा थुनेँ क्या, खोरमा थुनेको खोरको पछाडिबाट निस्केर गयो। मलाई रिस उठ्यो, फेरि पक्रेर मैले पिँजडामा हालेँ, फेरि त्यो पिँजडाको पछाडिपट्टिबाट निस्केर गयो। मलाई झनै रिस उठ्यो, मेरो पाला काटेर भुटेर खाएँ, काटेर खाएको फेरि पछाडिबाट निस्केर गयो।
That's the funniest thing I've ever seen in my life.
खाँदा पनि पछाडिबाट निस्केर गयो। बिफा। अस्ति गएको एसईई परीक्षामा क्या, त्यहाँ प्रश्नपत्रमा लेखिएको रहेछ क्या, प्रश्न रहेछ, एउटा प्रश्न रहेछ सुरुमा, च्यालेन्ज भनेको के हो भनेर सोधेको रहेछ। अनि हर्के भन्ने केटाले उत्तर पुस्तिकामा कहीँ पनि नलेखिकन पुरै पाना खाली छोडेछ। खाली छोडेर अनि लास्ट पानामा लास्टमा अलिकति लेखेछ, ले हिम्मत भए पास गरेर देखा मलाई। हर्केले च्यालेन्ज के हो भन्ने प्रश्नको उत्तर स्पष्ट रूपमा दिएछ। जसले आँखा बन्द नभएसम्म माया गरिरहनुहुन्छ नि त्यो आमा हो। उसले आफ्नो आँखा बन्द नभएसम्म आफ्नो सन्तानलाई माया गरिरहेको हुन्छ। जसले चाहिँ आँखा तरेर माया गर्छ नि त्यो बुढी हो। अनि जसले आँखा चिम्म गरेर माया गर्छ नि त्यो अर्काको बुढी हो। भर्खरै बिहे गरेर ल्याएको बुहारीलाई सासूले भनेछ के, बुहारी ए बुहारी, यो सिसाको गिलास कसरी फुट्यो भनेर भनेछ। अनि बुहारीले भनेछ, अघि भर्खरै हजुरको छोरासँग झगडा परेको थियो अनि सिसाको गिलास फुट्यो। अनि सासूले भनेछ फेरि, अनि त्यो पलङ्ग खाट चाहिँ कसरी भाँचियो नि भनेर सोधेछ। अनि बुहारीले भनेछ, फेरि हजुरको छोरासँग झगडा मिल्यो अनि पलङ्गै भाँचियो।
Thing I've ever seen in my life.
एकजना महिला चोरीको केसमा पक्राउ परेछ र अनि जजले सोधेछ उसलाई, तिमीले एक पाकेट बिस्कुट चोरेछौ, एक पाकेट बिस्कुटमा 30वटा पिस हुन्छ त्यहाँ, त्यसैले तिमीले 30 दिन जेल बस्नुपर्छ भनेर जजले फैसला सुनाएछ। अनि त्यतिखेर उसको श्रीमान जुरुक्क उठेर हतार हतार भनेछ, जज साहेब यसले त तोरीको 3 केजीको पाकेट चोरेकी छिन्। अब उसलाई कति सजाय हुन्छ त? अब आजीवन सजाय हुने भयो। तोरीको दाना कति हुन्छ? त्यही अनुसार गनेर चाहिँ त्यति नै दिन गर्ने हो भने त त्यो त आजीवन सजाय हुने भयो। एउटा क्लासमा के स्कुलमा क्लासमा शिक्षकले विद्यार्थीलाई पढाइरहेको थियो। त्यो पढाइ भइरहेको एउटा वन्यजन्तु चराचुरुङ्गीको बारेमा पढाइ भइरहेको रहेछ। अनि शिक्षकले विद्यार्थीहरूलाई सोधेछ क्या, तिमीहरूलाई सबलाई थाहा छ चराचुरुङ्गीको बारेमा, तिमीहरूलाई सबलाई थाहा छ, लु भन त बाबु कुन चरा उड्न सक्दैन भनेछ। अब कुन चरा उड्न सक्दैन, कुन सबै चरा उड्छ। अब विद्यार्थी अलमल्ल परे। अनि एकजना फटाफटा केटो, त्यो हर्के भन्ने केटो पछाडिबाट जुरुक्क उठेर भनेछ, सर मरेको चरा उड्न सक्दैन। आज पनि सेरेले होमवर्क नगरिकन स्कुल आएछ। अनि मिसले भनेछ, हो सेरे तैँले आज पनि होमवर्क नगरिकन आइस होइन, तेरो बाबुआमा के गर्छ भनेछ मिसले। अनि भैरेले भनेछ, खै मिस मलाई त 7 बजे भूत आउँछ, सुत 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 भनेर जबरजस्ती सुताइहाल्नुहुन्छ, त्यसपछि उनीहरू के गर्छ के गर्छ।
That's the funniest thing I've ever seen in my life.
एकजना मान्छे दाँतमा किरा लागेर त्यो दाँत उखाल्न भनेर दाँतको डक्टरकोमा गएछ। दाँतको किरा लागेको माथिल्लोपट्टिको दाँतमा, तर डक्टरले चाहिँ तलतिरपट्टिको दाँत उखालिदिएछ। अनि त्यो मान्छेले चाहिँ, डाक्टर साहब माथिल्लोपट्टिको दाँतमा किरा लागेर दुखेको छ, अनि तपाईँले तलतिरपट्टिको दाँत किन उखाल्नु भएको भनेर भनेछ। अनि डाक्टरले भनेछ, त्यो दाँतको किराले क्या तलतिरपट्टिको दाँतमा टेकेर उभिएर माथिल्लोपट्टिको दाँत खाँदो रहेछ क्या। लु अब कसरी उभिएर खाँदो रहेछ? आज बिहानै मर्निङ वाक गर्न भनेर बाहिर रोडमा हिँडिरहेको थिएँ। त्यहाँनिर कलेजका 10-12 जना केटीहरू मभन्दा अगाडि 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 हिँडिरहेको थियो। म उनीहरूको पछाडि पछाडि एउटा लट्ठी लिएर लट्ठी हल्लाउँदै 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 हिँडिरहेको थिएँ। त्यत्तिकैमा एकजना साथी आएर सोधे, ए अनि के हो, के गरे त्यो हातमा लट्ठी हल्लाएर के हिँडे भनेर भने। अनि मेरो पाला के भन्यो भने, अब बिहानै बिहानै शीतलमा हातमा लट्ठी हल्लाउँदै हल्लाउँदै बाख्रा चराइ हिँडेको नि। मान्छेहरू के बिहेपछि क्या कोही मोटाउँदै जान्छ, कोही दुब्लाउँदै जान्छ क्या। त्यस्तै बिहे पछाडि स्वास्नी चाहिँ मोटाउँदै गइरहेकी छिन् र लोग्ने चाहिँ दुब्लाएर चिन्डो हुँदै गइरहेको छ भनेदेखि यो सम्झनुहोस् कि उनीहरूको सम्बन्ध हाँसी खुसी चलिरहेको छ। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।